दुखेको छ मन।
आमासँग मन नदुखा बेटा। आफ्नो आमाको लागि छोराछोरी जतिसुकै ठुला भए पनि उनीहरू बालकै हुन्छन्। आमाले हानेको थप्पडलाई इख बनाएर मनमा नराख।
सबैको छोरछोरी यस्तै हुन्छन्। अब परिवार भएपछि कहिलेकाहीँ खटपट त भइहाल्छ नि। यति सानो कुरामा चित्त दुखाउनु पर्छ?
म पनि पहिला त्यसै भन्थेँ राधा, मलाई पनि झर्को लाग्थ्यो। आमाको महत्त्व आमा भएपछि थाहा हुन्छ।
होइन, तिमी किन बुझ्दिनौ गीता? मेरो सिद्धान्त फरक छ। म घुस खाएर खुवाएर एक कदम पनि अगाडि बढ्दिनँ। म यसैको विरुद्धमा लडिरहेको छु। अनि तिमी हरेक दिन केही न केही समस्या लिएर आउँछौ। मैले आफ्नै घरबाट भ्रष्टाचार सुरु गरेँ भने उठाउ त।
ए राधा, के भयो? आउनु आउनु बुढा, आउनु न उठाउनु। राधा, राधा, आँखा खोल न। ए बुढा, फोन गर्नु न, फोन गर्नु न, फोन गर्नु। ए राधा, राधा, छिटो फोन गर्नु न।
आमा, यो औषधि राख्नु, टाइम टाइममा खाना दिनु होला। घरमा पार्वती पनि एक्लै छे, दुइटै घर एक्लैले हेर्नुपर्छ, गाईलाई घाँसपात गर्नु पर्यो। म चाहिँ जान्छु।
ल ल ल, बेलामा जा ल।
मैले पनि हजुरलाई जान अन्जानमा केही नराम्रो वचनहरू लगाएँ होला। आफूभन्दा सानो भाइ सोचेर माफ गरिदिनु होला।
पिर नगर भाइ।
साइनो यो हाम्रो अचम्बरी साइनो।
हे भगवान, राधालाई केही पनि नहोस् है, चाँडै निको होस्। म हजुरको शरणमा आएर केही माग्दैछु। आशा छ हजुरले मेरो मनोकामना सुनिदिनु हुनेछ। यति बेला सबैजना हस्पिटलमा हुनुहुन्छ। परिवार बिनाको यो घर मलाई घर जस्तो लागेकै छैन। म बिन्ती गर्छु भगवान, हाम्रो परिवारको खुसी फर्काइदिनुहोस्। हजुरसँग आजसम्म मैले केही मागेकै छैन। राधालाई निकै ठुलो चोट लागेको छ, रगत पनि धेरै बगेको थियो। यति बेला उनी धेरै कमजोर भएकी छिन्। उनलाई हिम्मत जाग्ने शक्ति दिनुहोस् है। सायद घर परिवारको झैझगडा र अशान्तिले गर्दा नै यस्तो दुर्घटना हुन पुग्यो। आवेशको गल्तीलाई क्षमा गरिदिनुहोस् है प्रभु। हाम्रो परिवारमा शान्ति छाओस् हे भगवान।
नै पूजा गर्न आएको रहेछौ। अनि राधालाई कस्तो छ अहिले? हस्पिटलबाट ल्याइसक्यो हो र?
छैन दाइ, धेरै रगत बगेको कारणले गर्दा नि कमजोरी भएकी छिन् रे, त्यही भएर हस्पिटलले डिस्चार्ज गरेकै छैन।
हो र? म त अस्ति पारी गाउँतिर गएको थिएँ, मैले त थाहा नै नपाएको। गीता काकीले भनेर पो थाहा पाएँ त। साह्रै दुःख लाग्यो।
हो नि दाइ, आजभोलि हाम्रो घरलाई दशाले घेरेको छ, कहिले के कहिले के दुर्घटना भइरहन्छ। सबैको लागि उदाहरण बनेको हाम्रो परिवार खै आजभोलि कसको नजर लागो लागो खालि झैझगडा मात्रै भइरहन्छ दाइ। म आफै पनि चित्त नबुझेपछि प्याच्च बोल्ने बानी छ, यो केही नसोची बोल्ने बानीले पनि कहिलेकाहीँ त पछुतो लाग्दो रहेछ दाइ।
पछुतो नमान पार्वती, मान्छेलाई चित्त नबुझेपछि रिसाइन्छ, कराइन्छ, झगडा गरिन्छ, यो त मानिसको स्वभाव न हो। यसको मतलब तिमी मात्र गलत होइन पार्वती, समय परिवेश अनुसार अरू गलत हुँदा आफू पनि गलत भइन्छ।
भन्छन् नि, मेलमिलाप भएको घरमा, शान्ति छाएको घरमा सधैँभरि भगवानको बास हुन्छ रे। सायद हाम्रो घरमा त यो रात दिनको झगडाले गर्दाखेरि यस्तो भएको होला।
चिन्ता नगर, जतिसुकै मनमोटाव भए पनि झैझगडा गरे पनि दुःख पर्दा आफ्नो त आफ्नै चाहिन्छ। हेर त, अस्ति रामलाई चाहिँ राधाले कति नराम्रो आरोप लगाइन्, गाउँ समाजको अगाडि चाहिँ रामलाई कति नराम्रो भयो। अस्ति हेर त, राधा आफै बिरामी हुँदा रामले नै बोकेर हस्पिटल पुर्यायो नि। त्यसैले अरू आफ्नो र आफ्नो पराई कहिले पनि हुँदैन।
यो त समयले आफै महसुस गराउँदो रहेछ दाइ। हिजोसम्म लाग्थ्यो मलाई पनि कोही चाहिँदैन, तर जब म घरमा एक्लै भएँ बल्ल मलाई परिवारको महसुस हुन थालेको छ। मलाई त यति धेरै खल्लो भएको छ, सायद राधाले पनि महसुस गरिन् होला अब त।
खै के महसुस गर्लिन्, पहिला त अलि सोझो जस्तो लाग्थ्यो, अहिले त मुख चलाउने, अहिले त खालि घमण्डी भएकी छिन्, मुख मुखै लाग्ने पनि भएकी छिन्। हुन त यस्तो बेला भन्नु नहुने हो, मेरो मनमा लागेको कुरो मैले त भन्दै।
मुख छुचो भए पनि मनको सफा छिन् राधा दाई। बिचारीको आफ्नो भन्ने को छ र? माइती घर जे भने पनि हामी नै त हो, को छ र तिनको? मेरो त बरु दुःख बिर्साउने माइती छ, उनको त सानैमा आमा बितिहालिन्, सौतिनी आमाको हेपाइमा हुर्किएकी। माइती सम्झिँदा पनि नर्क जस्तो लाग्छ भन्थिन् मसँग। भएको दाजुहरूबाट पनि माया पाइनँ, मेरो आफ्नो भन्ने तपाईँहरू नै हो। तपाईँले मलाई आफ्नै बहिनी सम्झेर माया गर्नुहोस् है। तपाईँ र म देउरानी जेठानी होइन, आफ्नै दिदी बहिनी हो भन्थिन्।
राधा के लुकाकी?
केही पनि होइन दिदी।
ल हेर, किन अप्ठ्यारो माने कि? अब देखाउन मिल्दैन भनी मलाई देखाउ भन्दिन त।
राधा को हो उहाँ?
मेरी आमा।
आमा? आमाको बारेमा त अहिलेसम्म भनेकी नै थिएनौ त।
भए पो भन्नु, म सानै हुँदा छोडेर जानुभएको। आमाको सम्झनाको नाममा यही एउटा फोटो छ। मलाई त आमा कस्तो हुनुहुन्थ्यो राम्रोसँग अन्दाज पनि छैन दिदी। सुख परे पनि दुःख परे पनि यही फोटोलाई सुनाउने गर्छु अनि मन हल्का हुन्छ। माइतमा हुँदा पनि दिनभरि कान्छी आमाको वचनले मन भारी हुन्थ्यो अनि रात परेपछि यही आमाको फोटो हेरेर रुँदै सुनाएपछि बल्ल उडाउँथे। आफन्त भएर पनि आफ्नो जस्तो कोही नभएपछि यही एउटा फोटो नै संसार हुँदो रहेछ दिदी।
पिर नगर राधा, के गर्नु, मन बुझाउनै पर्छ। तिमीलाई माया गर्ने तिम्रो दाजु भाउजू हुनुहुन्छ, अब त हामी पनि जोडियौँ। यो पनि त तिम्रो आफ्नै त घर हो नि।
माया गर्ने श्रीमान पाएकी छौ। आमाले बुहारी होइन छोरी जस्तै गर्नुहुन्छ। अनि तिमी मेरी पनि त बहिनी हौ।
दाजुको त के कुरा गर्नु र खोइ, भाउजू ल्याइसकेपछि टाढा हुँदो रहेछ। धन्न भगवानको कृपाले यति राम्रो घर दिएका छन्। दिदी, हुन त मेरो आफ्नै दिदी बहिनी नभएर होला, हजुर मलाई आफ्नै दिदी जस्तो लाग्छ। हामी कहिले पनि देउरानी जेठानी जस्तो व्यवहार नगर्ने है। हामी देउरानी जेठानी होइनौँ, दिदी बहिनी हौँ।
नाटी, यस्तो कुरा पनि तिमीले मलाई भन्नुपर्छ? म तिम्रै दिदी हो, तिमीले निर्धक्क साथ आफ्नो मनको कुरा खोल है।
कति धेरै माया गर्दोरहेछ है राधालाई। कुरा गर्दा गर्दै भावुक भयो। यो तिमीहरूको माया देखेर मलाई पनि ज्यादै भावुक बनायो। यही त हो आफ्नो भनेको, आफ्नो आफ्नोको माया भनेको यही नै हो पार्वती।
मैले मात्रै होइन दाइ, राधाले पनि मलाई त्यत्तिकै माया गर्छिन्। अब एउटै खाटमा सुतेपछि कहिलेकाहीँ गोडा त लागिहाल्छ नि।
छोडिदेऊ पार्वती, यो सानोतिनो मनमुटावले केही पनि हुँदैन। आफ्नो मनमा माया छ भने कहिले पनि टाढा हुन्न।
हस् दाइ, टाढै लाग्नु भएको थियो होला, मैले पो अलमल्याएँ।
होइन होइन, केही छैन पार्वती, आफ्नो ख्याल गर्नु है। हस्।
फेरि किरा लागेछ। ए छोरीले पो गरेछ। हेलो छोरी।
हेलो आमा, सन्चै हुनुहुन्छ?
हामी सन्चै छौँ छोरी, अनि तँलाई कस्तो छ?
के को आमी नि, मैले तपाईँलाई मात्र सोधेको।
छोरी के भयो तँलाई अचानक?
के हुनु नि, यत्रो नाम निस्केर पनि जागिर हुने भएन। बाबाले एकल फोन गरिदिएको भए के जान्थ्यो, बेकार मेरो एक वर्ष लस भयो।
मैले तेरा बाउलाई भनेको त हो नि, टेर पुच्छर लाएनन्, भ्रष्टाचार हुन्छ अरे।
हो रहेछ, कसैले नगरेको राजनीति हाम्रै बाउले गरेका रहेछन्। अहिलेको जमानामा पावर नलाइकन के चाहिँ गर्न सकिन्छ?
अब के गर्नु त, तेरा बाउले यस्ता कुरा बुझ्दैनन्। मैले त बोलो कि पोलो हुन्छ। बरु तँलाई फुर्सद छ भने एक दुई हप्ता आइज नि त बस्ने गरी, अलि फ्रेस भएर जानु।
भो, बाउको भाषण सुन्न के आउनु म त साथीहरूसँग मुस्ताङ घुम्न जान लागेको, बरु पैसा पठाइदिनु त्यही भन्न फोन गरेको। राखे बाई।
कसको फोन हो?
छोरीको
ए
कस्तो ए हो, छोरीलाई घर बस्ने गरी आइज भनेको बाबाको भाषण सुन्न आउँदिन भन्छ। साथीहरूसँग मुस्ताङ घुम्न जाने रे, पैसा पठाइदिनु भनेकी छ।
पठाइदेऊ नि त। लौ, के खाउला चाहिँ गरेर हेरे कि छ त अस्ति राख्नु दिएको पैसा, त्यही पठाइदेऊ।
होइन तपाईँ के भएको? छोरी रिसाएर घुम्न जान्छु भन्दैछ, तपाईँ चाहिँ कस्तो सजिलो रूपमा लिनुभएको?
अप्ठ्यारो चाहिँ के छ र हो यसमा? ऊ पनि पढाइले होस्टल बसाइले बोर भयो कि होला, मोनोटोनस भयो कि होला, जान्छ साथीहरूसँग घुम्छ आउँछ फ्रेस हुन्छ। यो नयाँ नयाँ ठाउँमा घुम्ने रमाउने भनेको यो उमेरमै त हो नि। पठाइदियो पैसा।
खुब जान्नुभयो। होइन तपाईँ सधैँ मैले बोलेका कुराहरूलाई किन हावामा उडाउनुहुन्छ?
उडाएको होइन के, मैले साँच्चीकै भनेको। यतिखेर छोरी तातो रिसमा छे। बित्थामा अहिले तात तातै गाउँ आयो भने बाउ छोरीको डिस्कस मात्रै पर्छ। छोरीको नेचर पनि तिमीलाई थाहा छ, बाउको थाहा हुने भइगयो। बरु 2-4 दिन साथीहरूसँग घुम्न जान्छ, फ्रेस हुन्छ, फर्केर गाउँ आइहाल्छ, के भयो त? रह्यो जागिरको कुरा होइन, अहिले त्यसलाई जागिरको के आवश्यकता छ भन त? आनन्दले पढोस् न, पढिसकेपछि त जागिर त्यसैको पछि लागेर त्यसैलाई खोज्दै आइपुगिहाल्छ नि। बरु मुस्ताङ पुगेर फर्केपछि एकचोटि घर बोलाऊ, म राम्रोसँग सम्झाउँछु।
के मान्थे? मैले त आइज भनेको त हो नि, मान्दिनँ।
ल भइगयो, त्यसको चिन्ता नगर, म भरे मिलाएर छोरीलाई आफै फोन गर्छु। अनि गीता, सावित्री भाउजूहरू हस्पिटलबाट फर्किनुभयो?
आएका छैनन् होला। म बिहान पानी लिन जाँदा त्यही घरको बाटो गएकी थिएँ, दुइटै घरका ढोका बन्दै थिए।
मैले हिजो रामलाई फोन गरेको थिएँ, सबै कुरो नर्मल छ काका, अब हस्पिटलले छुट्टी दिन्छ होला भन्दै थियो, फर्किन्छन् होला।
फर्किन्छन् होला उसो भए।
काका नमस्ते।
ए नमस्ते।
काकी नमस्ते।
नमस्ते।
ए हर्के आएछ।
ए हर्के लु बस्न। ए
के कुरा हुँदै थियो हजुरहरूको? म त ठ्याक्कै बिचमा आइपुगेँ।
पखै म गुन्द्री लिएर आउँछु।
केही होइन, सावित्री भाउजूले राधालाई लिएर हस्पिटलबाट फर्किनु भयो कि भएन भनेर बुढाबुढीको गन्थन नि।
ला यो ओछ्याएर बस।
त्यही त, मैले पनि पार्वतीलाई माथि मन्दिरमा भेटेको थिएँ, साह्रै न्यास्रो मान्दै थिइन्।
त्यही त, राधा लड्नु अघि देउरानी जेठानीको पानी बाह्र भएको थियो। त्यो राधाले पनि जेठाजुलाई त्यस्तो आरोप लाउनु नहुने थियो। आखिरमा उसैले सकि नसकी बोकेर हस्पिटल पुर्याए। परेका बेलामा त आफ्नै काम लाग्दो रहेछ नि।
मर्दा पर्दा चाहिने भनेकै आफ्नो हो, अरूले त सान्त्वना मात्रै दिने त हुन् नि, उस्तै परे खुच्चिङ भन्छ। अनि अर्के गोठ त सारिस, घाँसपात कतिको पुगेको छ त?
पुग्छ काका, महिना दिनलाई त मजाले पुग्छ, बारीको घाँस त छुवाकै रहन्छ।
घाँस पनि टन्न खुवाउने, मलजल पनि मजाले गरेर कमाउने मान्छे चाहिएर त तँलाई दिएको नि। बरु जोत्न सुरु गरे हुन्थ्यो।
हजुर काकी, त्यही सल्लाह गरौँ भनेर म आएको। गोठ राखेको तल्लो पाटोबाट चाहिँ मकै छर्न सुरु गरौँ कि भनेर सल्लाह गर्न आएको काकी। कि कसो हो काका?
होइन होइन, त्यो गोठ राखेको माथिल्लो पाटातिर चाहिँ मकै छर, त्यो मुनि चाहिँ कोदो राम्रो फल्छ।
हस् काका। काकी, मकैको बिउ चाहिँ अर्को शुक्रबारसम्म रेडी बनाइदिनु होला है काकी।
राधा, कस्तो छ अहिले तिमीलाई?
ठिक छ दिदी, खासै गहिरो चोट रहेनछ, त्यो भएको भएर आत्तिनु पर्ने केही छैन।
धन्न, मलाई त कस्तो डर लागेको थियो।
पार्वती, तिमीलाई दुईतिरको घर हेर्नलाई गाह्रो भयो होला है?
केही गाह्रो भएन आमा, काटेर राखेको घाँस गाईबस्तुलाई हाल्नु र अलिअलि घरधन्दा त हो नि। यति काम गर्नलाई के को गाह्रो हुनु र? बरु मलाई त तपाईँहरूको भए एकदमै चिन्ता लागेको थियो। तपाईँहरू बिना यो घर त कस्तो शून्य हुँदो रहेछ आमा।
घरका मान्छे सबै नभएपछि त सुनसान भइहाल्छ नि।
त्यही त, अस्ति त्यत्रो आपद पर्दा हजुरहरू पनि नभइदिएको भए के हुन्थ्यो होला। मैले जानेर नजानेर हजुरहरूप्रति धेरै गल्ती गरेको छु। देवर भनेको भाइ समान हुन्छ। मलाई भाइ सम्झेर माफ गरिदिनुहोस् है भाउजू।
त्यस्तो केही पनि नलिनुहोस् बाबु मनमा, गल्ती मान्छेबाटै हुन्छ। हामीले पनि भुलचुकमा धेरै गल्ती गऱ्यौँ होला, तर एउटा कुरा बाबु, हजुरको दाइले हजुरलाई धेरै माया गर्नुहुन्छ, उहाँको मन चाहिँ कहिले नदुखाउनुहोस् है।
हुन्छ भाउजू। मान्छेलाई कहिलेकाहीँ रिस र घमण्डले गर्दा गलत बाटोमा डोर्याउँदो रहेछ। तर दाईप्रति मेरो कुनै स्वार्थ छैन। दाईले त मलाई सानैदेखि पुलपुल्याएर हुर्काउनु भयो। म त्यही पुलपुलेको भाइ नै हुँ दाइको।
ल ल छोड्दे अब, जे जे भयो भयो। तर तैँले केही बानी र केही सङ्गत चाहिँ सुधार्नै पर्छ।
अब त्यो पनि भन्दैन, अनि पो सुधार्छ त।
म सम्झाउँछु आमा उहाँलाई। तपाईँ त्यो वडा अध्यक्षको झोले बनेर हिँड्न छोड्नुहोस् न, सबै कुरा राम्रो भइहाल्छ नि। दिदी, तपाईँ त मेरो आफ्नै दिदी हो नि हो। अनि आफ्नै बहिनीले गरेको गल्तीलाई माफ गरिदिनुहुन्छ नि? तपाईँ नै रिसाउनु भयो भनेदेखि मैले आफ्नो मन कहाँ गएर त मलाई माफ गरिदिनुहोस् है।
राधा, यसरी तिमीले मसँग माफी माग्नु पर्दैन, तिम्रो केही गल्ती छैन। हरेक पल्टको गल्तीको सुरुवात त मैबाट भएको छ, माफी पनि मै माग्छु। बरु तिमीले मलाई माफ गरिदेऊ है।
आफ्नो बहिनीसँग कसरी माफी माग्छु?
ल अरे यिनीहरूको दिदीबहिनीको रुवाबासी, एक अर्कोमा यति माया थियो त किन झगडा गरेका थियौ? तिमीहरूले त एक अर्कोको कुरा गरेर मनको कुरा खोल्यौ र हल्का बनायो मनलाई। मेरो मन चाहिँ कसले हल्का बनाइदिन्छ? दाजुभाइ एकतिर झगडा गर्ने, देउरानी जेठानी अर्कोतिर झगडा गर्ने, त्यतिखेर मलाई कस्तो भयो होला? मेरो सहारा भनेको तिमीहरू दुईजना त हो नि। त्यतिखेर तिमीहरू झगडा गर्दा मेरो मन कति दुख्छ, कति भाँसिन्छ। तिमीहरूले त्यतिखेर सोच्यो तिमीहरू दुईजना मेरो आँखा हो, दुईटी बुहारी तिमीहरू त्यो आँखाको नानी हो। मैले कहिले पनि एउटालाई काखा एउटालाई पाखा गरेकी छैन। तिमीहरूले किन बुझ्दैनौ?
आमा, हामीलाई माफ गरिदिनुहोस्। हामीले आफ्नो स्वार्थको लागि हजुरलाई वचन लगायौँ, हजुरको मन रुवायौँ। आमा जस्तो सासूलाई आमाको दर्जा दिन हामीले बिर्स्यौँ आमा, हामीलाई माफ गरिदिनुहोस्।
पार्वती, माफी त पराईसँग मागिन्छ। आमा भन्छौ फेरि माफी माग्छौ। तिम्रो मनमा जुन साइनो छ त्यो सधैँलाई कायम राख, मलाई यति भए पुग्छ।
ल राधाको राम्रो ख्याल राख्नु होला। हामी यत्रो दिन हस्पिटल बस्दा यता घरको काम पनि सबै बित्यो होला। हामी जान्छौँ होला।
ल ल जाऊ। अब राधालाई हेर्ने मान्छे त उसकै बुढो छँदैछ, तिमीहरू गइहाल जाऊ।
बाबु, राधाको राम्रोसँग ख्याल गर्नुहोस् है।
भइहाल्छ नि भाउजू।
ल त राधा, अहिले हामी जान्छौँ।
ल आमा।
राधा बिरामी छिन्, अब आजको खाना कान्छोले बनाउने त होला नि।
खाना मैले बनाउने आमा? राधा हेर न आमा के भन्दै हुनुहुन्छ।
ठिकै त भन्दै हुनुहुन्छ नि। अब म सक्दिनँ, आमालाई दम छ, आएकोमा बस्नु हुँदैन, कसले बनाउँछ त?
साँच्चै मैले बनाउने हो खाना?
अँ आमा, नत्र यसो गरौँ न त, अब कान्छोलाई खाना बनाउन आउँदैन रे, रामदाई र दिदीलाई आजको खाना आएर बनाइदिनु भनौँ न।
बाबा म आफै बनाउँछु।
अस्ति तपाईँहरू हस्पिटल गएदेखि त गाईबस्तुलाई हरियो घाँस काटेर हाल्नै पाइनँ, भ्याउँदै भइन। यता गएर एक्लै, उता गएर एक्लै।
हो र? हेत्तेरी, त्यसो भए त गाईले दुध घटायो होला त। हरियो घाँस टन्न खान पाए पो धेरै दुध दिन्थ्यो। साँच्चै आज बेलुकाको दुध मूल घरमा दिनुपर्छ है। राधा साह्रै कमजोरी भएकी छे, तातो दुध खान पायो भने यसो तागत आउँथ्यो कि।
परेको छैन भो, दुध खाने मन हुनेले गाई पाल्नुपर्छ, नहुने भए पो किनेर खान सक्छ नि त। 2 दिनको दुध बचाएर घिउ बनायो भने 2 माना घिउ आउँछ। तिमीलाई थाहा छ 2 माना घिउलाई कति पर्छ? 1000 रुपियाँ पर्छ। त्यो 1000ले त घर खर्च टारे हुन्न।
त्यो त हो, तैपनि बिरामी भएको बेला दिउँ भनेर नि।
तपाईँ यतिका दिन हस्पिटल गएर बस्नुभयो, मैले दुईटै घर धानेर बसेँ। योभन्दा धेरै चाहिँ के हुन्छ हँ? फेरि कान्छा दुई चार पैसा खेलाइराख्ने मान्छे, कहिले उसलाई पैसा नै टुट्दैन, दुई चार माना दुध किनेर खुवाउन सकिहाल्छन् नि।
तिमीले त्यसो भन्छौ भने त ठिकै छ।
पर्दाखेरि त गर्नुपर्छ बुढा, तर आफ्नो लागि पनि त सोच्नुपर्छ नि। अब उब्जानी हुने पाटो बाटोले खाइहाल्यो, अब घर चलाउने उपाय त निकाल्नु पर्यो नि। अब तपाईँले उपाय निकालेर घर चल्ला भन्ने छैन, सबै आफैले चलाउनु पर्छ।
त्यति साह्रै पनि नभन न पार्वती। तिमीलाई हाम्रो घर व्यवहारको बारेमा जति चिन्ता छ नि, त्योभन्दा बढी चिन्ता त मलाई पनि त छ नि। तर के गर्ने, कहिलेकाहीँ सोचेको जस्तो भनेको जस्तो हुँदैन र पो। आफ्नी श्रीमतीलाई सुखमा राखौँ, खुसी दिउँ भन्ने कुन चाहिँ श्रीमानलाई हुन्न र?
मैले दुःख पाएँ भनेकी पनि त छुइनँ नि। तपाईँ पछिको लागि सोच्नुहुन्न, यसमै हो मेरो गुनासो। अहिले त हामी दुईजना मात्रै छौँ, जसो गरे पनि टर्छ। एकपल्ट सोच्नुहोस् त, भोलि 2बाट 3 भएपछि के हुन्छ? अब जन्माएपछि हुर्काउन कति महँगो छ, हुर्किएपछि फेरि पढाउन बिहादान गर्न त्योभन्दा पनि झन् महँगो छ। तिमीलाई केही थाहा छैन अनि
होइन, खास कुरो के हो? उठ न।
हे उता जानु।
कान्छा ल बहिनीलाई खाने।
म आफै खान्छु।
पर्दैन, म आफै खानिदिइहाल्छु नि, म खानिदिइहाल्छु नि। ल
हो खाने, बल्ल त उसले स्वास्नी स्याहारेर पाइरहेछ, तिमी खुरु खुरु खाइदेऊ नि भइहाल्यो नि। कस्तो छ नुन?
मिठो छ। आमा, आउनुलाई दुःख भयो है।
कसले भने दुःख भयो भनेर? यस्तो सन्चो नभए बेला नि कसले दुःख पायो कहिले के भयो भनेर सोध्ने हो। खुरु खुरु खाऊ अनि आराम गर न। ल खाऊ है, खान्जे राम्रो।
गनगन गर्ने बानी लागेको छ, त्यसै त कहाँ बस्न सक्छ, गनगन गरिहाल्नुपर्छ है।
कसले गनगन गर्यो? जे मलाई त्यो बोल्ने होइन।
अनि बिरामी मान्छे त चुप्पो लागेर ज्ञानी भएर पो बस्छ नि त, यसरी जान्ने हुने हो।
ल, को जान्नुभयो? खुब आफैले खाना बनाउँछु भन्नुहुन्थ्यो होइन, आखिरमा आमाले नै बनाउनु पर्यो।
जसले बनाए नि खानु पायो नि।
श्याम भाउजू, सावित्रा भाउजू।
काका माथि नै आउनु, माथि नै।
ए चाँडै माथि आएछौ त।
अँ काका, राधालाई आराम गराउनु पर्ने भएकोले चाँडै नै माथि आएको, फेरि चिसो पनि छ।
ए अँ, चिसो चाहिँ असाध्य छ, म आफै ल्याइहाल्थेँ नि, तिमी बिरामी मान्छे। अनि राधा, कस्तो छ तिमीलाई?
ठिक छ काकी,
ए बाबु पो आउनुभएछ, म त सुत्नको लागि तयारी गर्दै थिएँ।
बस्नु न।
यति चाँडै भाउजू?
जाडो छ, यस्तै हो। अब अस्पतालको चिसो, कति दिनको अनिदो, त्यसैले बेलैमा सुतौँ भनेर ओछ्यान मिलाउँदै थिएँ, अनि बाबुको स्वर सुनेर आएको।
म पनि भाउजूहरू भर्खर आउनुभयो भनेर एकछिन भेटौँ भनेर आएको।
ठिक छ त काका, सम्झेर आउनुभयो यही नै ठुलो कुरो भयो नि।
के सम्झेर आउनुभयो भन्छस् नि? अस्ति राधा लड्दा पठाओ बोलाएर तल गाडीसम्म छोडेर हस्पिटल पठाउने मै हो। तेरो वडा अध्यक्षलाई एम्बुलेन्सको लागि फोन गरेको, फोन काटेर स्विच अफै गर्यो।
त्यही त, बलराम बाबुले मोटर नबोलाइदिएको भए जे पनि हुन सक्थ्यो।
काका, हजुरलाई धेरै धेरै धन्यवाद है। मलाई त्यो बेलाको केही कुराहरू याद नै छैन। हस्पिटलमा आमाले सबै कुरा भन्दा पनि थाहा पाएँ। हजुरहरूको त्यो दिनको साथ सहयोगको लागि कुन शब्द कम
के धन्यवाद भनिरहेकी राधा, यो त मेरो कर्तव्य नै हो नि। धन्न सहर नजिक छ र गाडी बोलाएर हस्पिटलसम्म पठाउन पाइयो भन्न। नत्र हेर त, नजिकै हस्पिटल नभएका गाउँहरूमा उपचारको लागि लाँदा लाँदै अकालमा मृत्यु भएका कति छन्।
त्यही त काका, पालिकामा एम्बुलेन्स त छ नि, 24 घन्टा जनताको सेवाको लागि भनिएको हुन्छ, तर हामी जस्तो सर्वसाधारण जनताको लागि कहिल्यै लागू हुँदैन।
राधाको यत्रो एक्सिडेन्ट भयो, एम्बुलेन्सको लागि फोन गरे, शनिबार भनेर उसले रेस्पोन्सै गरेन। ल शनिबार त शनिबार भयो, आइतबार र सोमबार त उसले खबर पायो होला नि। ऊ भेट्न आयो? ल भेट्न आउन फुर्सद पाएन अरे, एक कल फोन गर्यो। किन गर्थ्यो? त्यसलाई तेरो परिवार चाहिएकै होइन, मात्रै त चाहिएको होस्। त कुरो बुझ कान्छा।
काकाले भने ठिक हो कान्छा, अब काकाले भनेको मान्ने गर। अघि दाइले पनि त्यही भनेको हो। परिवारभन्दा त्यो वडा अध्यक्ष ठुलो हो तेरो लागि।
किन नबोल्नु भएको? बोल्नुहोस् न। टाउकोमा हात राखेको छु। अबदेखि त्यो अध्यक्षको सङ्गत गर्दिनँ भनेर कसम खानुहोस्। तपाईँलाई कसम खान किन गाह्रो भयो? आफ्नो श्रीमती लडेर अचेत अवस्थामा हुँदा साबै एउटा एम्बुलेन्स दिलाउन नसक्ने, त्यो त परै जाओस्, त्यत्रो एक एक हप्तासम्म हस्पिटलमा बस्दाखेरि एक कल गर्न नसक्ने वडा अध्यक्षको पछि कति लाग्नुहुन्छ? अनि यो सब के को लागि?
राधा, तिम्रो कसम, अबदेखि म त्यो अध्यक्षको पछि कदापि लाग्दिनँ र त्यसको व्यक्तिगत स्वार्थको लागि प्रयोग पनि हुँदिनँ। यो तिमीलाई मेरो बाचा भयो।
स्याबास श्याम, स्वार्थी मान्छेको सङ्गत गर्ने पनि होइन, हात दिने पनि होइन। तैँले त हात दिइराखेका हुन्छस्, तर उनीहरूले डुडुरो निल्नलाई दाउ हेरिराखेका हुन्छन्, कुन दिन निल्दिन्छन्, बुझिस्?
बुझ्दैछु काका।
ल यति सम्झाउनु थियो। राधाको राम्रो ख्याल गर। भाउजू लागेँ म अहिले है।
हस् बाबु।
ओहो कस्तो जाडो, कस्तो जाडो भने बाहिर त हिँड्नै नसकिने भएछ त।
अनि हजुरलाई चाहिँ किन बाहिर लखर लखर हिँड्नु परेको त? चुप लागेर घरमै बसे हुँदैन थियो।
कहाँ लहर लहर हिँड्यो भने उहाँ सावित्रा भाउजू राधालाई लिएर हस्पिटलबाट आउनुभएछ, त्यही बुझ्न गयो नि।
ए ल्याएछन्? कस्तो रहेछ त राधालाई?
खासै गहिरो चोट चाहिँ रहन्छ, 2-4 दिन रेस्ट भएपछि चाहिँ ठिक हुन्छ अरे। अब फेरि उसलाई त आनन्दै रहेछ नि, सासू र श्रीमानको स्याहार पाएकी छ, मक्क परेर बसेकी छ।
ए त्यो श्यामेले पनि श्रीमतीको स्याहार गर्न थालेछ, अचम्मै भयो त।
त्यो राधालाई हस्पिटल राखेदेखि केटो फेरिएको छ। समयले सिकाउने त हो नि मान्छेलाई व्यवहारिक हुन।
कान्छो छोरो सुक्खामा हुर्केको, त्यसले दुःख बुझेकै छैन, के व्यवहारिक होला? दाजु चाहिँ कस्तो बुझकी छ,
ऊ सानैदेखि व्यवहारमा पर्यो, सबै कुरो बुझ्यो। अब यो कान्छो पनि पढ लेखेको छ, बिस्तारै बुझिहाल्छ नि भने।
खै के बुझ्ला र? सङ्गत त त्यो वडाध्यक्ष जस्तोको छ। हुन त ठुला बडाको सङ्गतले मान्छे उँभो लाग्छ भन्छन्, तर नियत खराब भएको मान्छेसँगको सङ्गतले चाहिँ उँभो लाग्ला जस्तो लाग्दैन।
राधाको टाउकोमा हात राखेर कसम खाँदै थियो, अबदेखि म वडाध्यक्ष पछि लाग्दिनँ भनेर। त्यो एम्बुलेन्सको लागि मैले फोन गरेको थिएँ वडाध्यक्षलाई, फोन काटेर रेस्पोन्सै गरेन भनेर पनि भनिदिएँ मैले त।
अनि हजुरलाई चाहिँ किन जान्ने हुनु परेको? पछि वडाध्यक्षले थाहा पायो भने हजुरले कुरा लाएर उचालेको भन्ने हुँदैन?
कहाँ उचालेँ मैले? वास्तविकता त उसलाई पनि थाहा हुनु पर्यो नि। उसले पनि बुझ्यो वडाध्यक्षको असलियत। अब तिमी नै भन त, 3 वर्ष भइसक्यो त्यो वडाध्यक्ष निर्वाचित भएको, परिवर्तनको त कुरै छोडिदेऊ न, एउटा सिनको भाँच्या छ। खालि गाउँलेहरूको अगाडि गयो, चिप्ला कुरा गर्यो, मक्ख पार्यो, आँखामा छारो हाले बस्यो।
लौ फेरि हजुरलाई राजनीतिको भूत चढ्यो। जानु हातमुख धोएर आउनु, म खाना पस्किन्छु।
पार्वती, ठ्याक्कै मकै लाउने बेलामा तल्लो बाटो पनि बाटोले सर्लक्कै खाइदियो, माथिल्लो बारी अलि ओसिलो छ। यसपालि चाहिँ पोहोरको जस्तो बाली भित्राउन गाह्रै होला, कसो गर्ने होला है?
अब ऊ बेला बुद्धि पुगेन, अहिले चिन्ता गरेर के गर्नुहुन्छ? काम गरेर खाने हातगुडा छँदैछन्, भोकले त मरिँदैन होला हौ बुढा, भो चिन्ता नगर्नुहोस्।
साँच्ची अस्ति खसी बेचेको पैसा पनि सबै हस्पिटलमा खर्च भयो। कान्छीसँग पनि पैसा छैन रहेछ। आमालाई झन् कसरी भन्नु, त्यही भएर म त त्यही पैसा पो खर्च गरेँ।
अरे किन जाने हुनु परेको तिमीलाई? कान्छो पैसा नभएको मान्छे हो र, फेरि आमाको भत्ताको पैसा पनि आएको थियो त, त्यही पैसा खर्च गरे हुँदैन थियो? अब त्यो पैसा फिर्ता आउँछ?
के कति खर्च भएको छ भन्ने कुरा कान्छाले आफ्नै आँखाले देखेको छ के रे? ढिलो चाँडो फिर्ता त देला नि त।
दिनु त परिहाल्छ नि, पैसा चलाउनुभन्दा अगाडि एकपल्ट मसँग सल्लाह गर्नु पर्दैन? त्यो पैसाले तरकारी खेती गरौँला भन्ने सोचेकी थिएँ, तिमी हस्पिटलबाट फर्किने बित्तिकै सल्लाह गरौँ भनेको त यस्तो छ ताल। त्यो पैसामा अलिअलि थपेर लगानी गर्न पाए सरकारले कृषि अनुदान दिन्थ्यो रे। अब त सल्लाह गरेर पनि के फाइदा खै?
अब तिमीले पनि पहिले भनिनौ, फेरि उता हस्पिटलमा त्यत्रो आपत परेको बेलामा कसरी टुलु टुलु हेरेर बस्नु भन त। बरु यसो गरौँ न त, सुरुमा लगानी गर्ने पैसा ब्याजमा खोजौँ, अनि उता अनुदानबाट आएपछि त्यो पैसा तिरौँला। त्यसो गरी हुँदैन?
भो ब्याजमा त नखोजौँ बुढा। बुढो बरु यो तिलहरी लगेर बेच्नुहोस् भोलि। यो बेचेको पैसाले सुरु सुरुमा लगानी गर्न त पुगिहाल्छ नि, लिनुहोस्।
पार्वती, यो आफूले लगाएको गहना चाहिँ बेच्ने कुरा नगर त। मैले अहिलेसम्म तिमीलाई एउटा गहना बनाइदिन सकेको छैन, माइतीले दिएको एउटा गहना पनि बेच्ने कुरा नगर। ल अब सुतौँ, बिहान चाँडै उठ्नुपर्ने छ। माथि दुबो।
बुढा, अस्ति तपाईँ त पालिकाबाटै हस्पिटल आउनुभएछ, खासै पैसा पनि छैन जस्तो लागेको थियो। त्यत्रो दिन हस्पिटलमा बस्दा खाँदा मेरो औषधि उपचार गर्दा थुप्रै पैसा पो खर्च भयो होला त।
20-25 हजार जति खर्च भयो होला। मसँग त कहाँ थियो र पैसा?
सबै दाइले नै गर्नुभएको। अब के कति खर्च भएको छ भरे भोलि बसेर हिसाब गर्नु पर्ला। धन्न दाई हुनुहुन्थ्यो र तिमीलाई समयमै हस्पिटल पुर्याउनु भयो। आफ्नो मान्छे भनेको आफ्नै हुँदो रहेछ।
हो नि, पर्दाखेरि सबैभन्दा अगाडि आएर उभिने भनेकै आफ्ना हुँदो रहेछन्। रिस उठ्दा जति झगडा गरे पनि, वचन लगाए पनि अप्ठ्यारो पर्दा सबै भुलिँदो रहेछ। सायद यही नै होला आफ्नो अनि आफ्नो प्रतिको माया।
यही नै रहेछ। हाम्रो पार्वती भाउजूलाई हेर त, उहाँको मुख कति छुच्चो छ। मुख जति छुच्चो भए पनि त्यति नै मन पनि सफा छ। हामी हस्पिटलमा हुँदा यत्रो दुई दुईवटा घर सम्हालेर बस्नुभयो। झन् हामी घर आउँदाखेरि त कति खुसी हुनुभयो।
मलाई पनि दिदीको असाध्यै माया लाग्छ। थाहा छ, म यो घरमा भित्रिएदेखि आफूले पूर्ण परिवार पाएको छु। पार्वती दिदी मलाई जेठानी होइन, आफ्नै दिदी जस्तो लाग्छ। तर के गर्नु, मान्छेको स्वभाव त हो, रिस उठेपछि कहिलेकाहीँ हद पनि पार गरिँदो रहेछ।
आगो पनि त नठोसी बल्दैन नि राधा। यस्तो उतार चढाव भनेको हाम्रो परिवारमा मात्रै होइन, अरू परिवारमा पनि हुन्छ। अब बितेको कुरालाई छोडिदेऊ, सबै ठिक हुन्छ। सुत।
काका, अलिअलि पैसा त जम्मा गरेको थियो, कान्छासँग पनि खासै पैसा छैन रहेछ। भएको जति पैसा अस्ति सबै हस्पिटलमा खर्च भयो। अप्ठ्यारो परेको बेलामा तुरुन्तै माग्न पनि मिलेन। फेरि पार्वतीले त्यो माथिको बारीमा तरकारी लगाउने योजना बनाउँदै रहेछन्। घर सल्लाह नगरिकन पैसा खर्च गरिहालेँ। अलिकति लगानी लाएर काम सुरु गर्न पाए त सरकारले कृषि अनुदान दिने रहेछ। काका, हजुरले 2-3 महिनालाई ऋण हालिदिनु पर्यो। अनुदानको पैसा आउने बित्तिकै फिर्ता गर्छु।
ठिक छ त, आफ्नै देशमा कृषि गर्छु भन्दा म सपोर्ट गर्दिनँ होला त। फेरि 2-3 महिनालाई मात्रै हो भने त निर्वाची नै दिउँला नि। बरु भन कति चाहियो?
कम्तीमा पनि 30-40 हजार त लाग्छ होला काका। अब बिउ पनि किन्नै पर्यो, अर्ग्यानिक मलले मात्रै पुग्दैन, अब बजारी मल पनि हाल्नै पर्यो। कुवाबाट पानी ल्याउन पनि पाइप त निकै धेरै लाग्दो रहेछ काका।
ल ल त तयारी गर, तेरी काकीसँग सल्लाह गरेर हालिदिउँला पैसा।
हुन्छ काका, राम्रो उब्जनी हुने बारी पनि बाटोले सर्लक्कै खाइदिइहाल्यो। विदेश जान्छु नि त भनेर पार्वतीसँग सल्लाह गरेको मान्दै मानिनन्। अब यहीँ बसेर भए पनि केही न केही त गर्नै पर्यो।
अनि पार्वतीले कसरी मान्छ त? विदेश जान्छु भनेर मात्रै हुँदैन नि केटा। अर्काको देशमा 40-50 डिग्रीको घाममा 15-16 घन्टा काम गर्न सजिलो भन्ठाने छस् तैँले? देश फरक भएसँगै नीति नियम फरक हुन्छ, कानुन फरक हुन्छ। झुक्किएर केही गल्ती भयो भने आजीवन जेल सजाय समेत बिताउनु पर्ने हुन्छ। एक दिन काम गरेन भने खानसम्म पाइँदैन, भोक्कै बस्नुपर्छ। आफ्नो देशमा त यसो सरसापट ऐँचो पैँचो पनि चल्छ। हरेक दिन समाचार सुन्दैनस्? कतिलाई मेन पावरले अलपत्र पारेका छन्। एउटा काममा भनेर लान्छन्, अर्को काममा लगाइदिन्छन्। कोही महिनाभरि हड्डी घोटेर काम गर्छन्, आफैलाई खान पुग्दैन। कानुन नजानेर गल्ती गर्छन् अनि जिन्दगीभरि जेलमा सड्छन्। कतिपयको त काम गर्ने सिलसिलामा मृत्यु हुन्छ। मृत्यु भएको महिनौ दिनसम्म पनि लास नेपालमा आइपुग्दैन।
यस्ता समाचारहरू त तैँले रात दिन सुनिराखेकै होलास् त। त्यसैले हेर रामी, आफ्नो माटोमा गरी खाने अवस्था छ भने विदेश जान्छु नभन। यसै त कृषि गर्ने युवाहरू 80% भन्दा बढी विदेशमा छन्। तैँले आफ्नै देशमा कृषि गर्छु भन्दा साह्रै खुसी भएर म हिँड्छौ। काकीसँग पैसा लिएर म तेरै घरमा आउँछु।
हस् काका।
ए साहुजी, ल पैसा है।
ल म त हजुरकै भर परेँ है। अब पैसा जस्तो कुरो जो पायो त्यसलाई भन्ने कुरो नि भएन।
ह्यात्तेरिका, किन चिन्ता गर्छस्? म छु भनिसकेँ त। जा, म पैसा लिएर आउँछु है। गीता,
हजुर।
त्यो अस्ति राख्न दिएको 50,000बाट 40,000 देऊ त।
लौ, अचानक किन चाहियो हजुरलाई पैसा?
ल्याऊ न ल्याऊ। त्यो रामेका बुढाबुढीले गाउँमै तरकारी खेती गर्ने अरे। 2-3 महिनापछि उनीहरूको कृषि अनुदान आउँछ नि, हो त्यसपछि फिर्ता गर्छन् अरे। अब गाउँमै केही गर्छन् भने गरी खाउन् न केटाकेटीहरूले, हालिदिउँ न त हामी।
पर्दैन, तिनीहरूलाई ऋण दिएर केही फाइदा छैन। ब्याज तिर्न पनि सक्ने होइन। उस्तै परे साउको पनि माया मार्नुपर्ने हुन्छ। रामेको चाला त्यही हो। त्यसकी स्वास्नीले भोलि पर्सि मैले लिएको हो र भन्यो भने के गर्ने नि? म त दिन्न तिनीहरूलाई पैसा।
भने कस्तो कुरा गरेको तिमीले? मैले रामलाई पैसा दिन्छु भनिसकेँ, अब वचन फेर्दा के सोध्छ त्यसले? उसले पनि त मलाई मन जितेरै त माग्या हो नि। गाउँभरि ऋण खोज्दै हिँड्ने खालको मान्छे त होइन नि। बरु उसलाई दिएको पैसाको जिम्मेवारी म आफै बस्छु, पैसा चाहिँ ल्याऊ।
हुँदैन भनेपछि हुँदैन। हजुर धेरै जाने नहुनु है। रामको छिमेकी हामी मात्रै हो र अरू पनि छन् त। ऋणै त हो, ब्याजमा त जसले पनि दिन्छन् नि।
होइन, तिमी यति जान्ने किन भयो अघि त? मैले नबुझी नजानी त पैसा दिन खोजेको त होइन नि। होइन, तिमी यति जान्ने किन भयो अघि त? मैले भनेको कुरो त यो घरमा चल्नै छोड्यो त। मैले नचिनी नबुझिकन कसैलाई पैसा दिनु त खोज्या होइन नि। कुरोको जाऊ, 40,000 निकालेर लिएर आऊ। मैले भनेको सुनिनौ तिमीले?
खासमा मैले त्यो पैसा त ब्याजमा लगाइसकेँ
कसलाई?
तल सिमसारको कान्छालाई।
घरमा पैसा भित्रिन पाएको छैन, तिमीलाई ब्याजमा लाउन हतार भइहाल्ने? घरमा के पर्छ, दुख पीडा हुन्छ, नगद कतिखेर चाहिन्छ, अलिकति पनि सोच्ने शक्ति छैन तिमीमा? पैसा भयो कि ब्याजमा लगाइहाल्नु पर्ने। त्यही ब्याजको लोभले कतिले साउ खाएर भागिसके। तिम्रो दिमागमा यो कुरा चाहिँ आउँदैन, भनेको कहिले पनि लाग्दैन।
भो ठुलो स्वरले बोल्नु पर्दैन मसँग। मैले पनि फुर्माइसी खर्च गरेको होइन क्यारे, ब्याजमै लगाएको त हो नि। तपाईँको हातमा परेपछि खर्चिने नै हो। त्यही ब्याजको पैसाले घर खर्च चलेको चाहिँ देख्नुहुन्न तपाईँले?
टर्यो ब्याजले घर खर्च। त्यो सिरान घरे माइलालाई दिएको सामा ब्याज खोइ 2 महिनालाई भनेर दिएको होइन हजुरले, वर्ष दिन कट्यो त। अनि तिम्रो भाइ विदेश जाँदा 5 लाख लगेको पैसा कहिले फिर्ता आउँछ? कहिले आउँछ?
मेरो भाइलाई बिचमा नजोड्नु है, भनिदिएको छु मैले। विदेश गएको बल्ल त एक वर्ष हुँदैछ, तिरिहाल्छ नि बिस्तारी।
तिर्यो खुब। सँगै गएको साथीहरूले सहरमा घडेरी जोडिसके, उसैलाई चाहिँ लाग्दो रहेछ समय, होइन?
मेरो भाइको कुरा निकालेर मलाई धेरै नपेल्नु है, भनिदिएको छु मैले।
पेल्छु, के गर्छौ तिमीले? पेल्दा हुने, मैले पेल्नु नहुने?
आमा,